पाल्पाको तानसेन 8 मदन पोखराकी 27 वर्षीय अनिता ठडराई 13 वर्षदेखि तरकारी खेती गर्दै आउनु भएको छ। 15 रोपनी क्षेत्रफलमा टमाटर, सिमी, करेला, काँक्रा र बोडी लगायतका तरकारी उत्पादन हुन्छन्। बाली लगाउने, गोडमेल गर्ने, टिप्ने र बजारसम्म पुर्याउने अधिकांश काम उहाँकै जिम्मामा छ। तर तरकारी बिक्रीबाट आएको रकम भने श्रीमान र ससुराले बुझ्ने गरेका छन्।
तरकारी उत्पादन भएपछि कतिमा बेच्ने, कहाँ बेच्ने, कसलाई बेच्ने भन्ने चाहिँ मलाई थाहा हुन्न, वास्ता पनि हुन्न। श्रीमान र ससुराले सल्लाह गरेर बेच्दै आउनु भएको छ। मैले चाहिँ अब पात काट्छु, बाँध्छु, खन्छु, टिपटाप गर्छु, बेच्ने ठाउँसम्म पुर्याउँछु। अरू चाहिँ सबै श्रीमानले गर्नुहुन्छ। उहाँहरूले सबै गरेपछि मलाई त्यति वास्ता पनि लाग्दैन। यतै बारीतिरै बिजी हुन्छु बिहानदेखि साँझसम्म।
तिनाउ गाउँपालिका 6 की सरिता जीसीको दैनिकी पनि उस्तै छ। उहाँको गोठमा 27वटा गाई छन्। गाईलाई दानापानी खुवाउने, गोठ सरसफाई गर्ने, दुध दोहेर डेरीसम्म पुर्याउने सबै जिम्मेवारी उहाँकै हो। मासिक 4 देखि 5 लाख रुपियाँ बराबरको दुध बिक्री हुन्छ र त्यसबाट 1 देखि 1.5 लाख रुपियाँसम्म आम्दानी हुन्छ। तर त्यो आम्दानी आफ्नो इच्छा अनुसार खर्च गर्ने स्वतन्त्रता भने उहाँसँग छैन। उहाँलाई ती पशु वस्तु कतिमा बेच्ने, कसलाई बेच्ने भन्ने एकल निर्णय गर्ने अधिकार पनि हुँदैन। धेरै परिवारमा आर्थिक निर्णय गर्ने व्यक्ति पुरुष नै हुनुपर्छ भन्ने सोच अझै बलियो छ। महिलाले खेतीको काम गरे पनि पैसा सम्हाल्ने र खर्च गर्ने अधिकार पुरुषमा केन्द्रित हुने गरेको उहाँको भनाइ छ।
अब पैसा आउँछ, अब त्यत्रो 1.5 लाख महिनामा बच्छ। अनि त्यो पैसाबाट अब घर खर्च, अब आफूलाई कहिलेकाहीँ सानोतिनो खर्च गर्दा त सोध्नु परेन, गरिन्छ। अरू अलिक ठुलो खर्च गर्नु पर्ने नि अब बुढाबुढी सल्लाह गर्नुपर्छ, श्रीमानसितै सल्लाह गरेर गरिन्छ। अब त्यही अब घर खर्च, अब व्यवहार मिलाउनै पर्यो, यसो व्यवहार घर खर्च, परिवार छोराछोरी पढाउन ओर्न खर्च त्यसैबाट चलाइन्छ, त्यसरी चलिरहेको।
44 वर्षीय लक्ष्मी रावतले पनि एक दशकदेखि तरकारी खेती गर्दै आउनु भएको छ। 5 रोपनी क्षेत्रफलमा सिमी, बोडी, धनियाँ लगायतका तरकारी र करिब 70-80 वटा सुन्तलाका बोटबाट वार्षिक 5 देखि 6 लाख रुपियाँसम्म आम्दानी हुन्छ। तरकारी, फलफूल, दुध र बाख्रा बिक्रीबाट आय आर्जन भए पनि रकम खर्च गर्ने निर्णय भने पारिवारिक सहमति बिना सम्भव हुँदैन। जग्गा, घर वा अन्य सम्पत्ति धेरैजसो पुरुषको नाममा हुन्छ, जसका कारण उत्पादनको स्रोतमा स्वामित्व नभएपछि त्यसबाट प्राप्त आम्दानीको अधिकार पनि कमजोर हुने उहाँको अनुभव छ।
त्यो पैसा श्रीमानले नै राख्नुहुन्छ। केही काम पर्यो भने माग्छु अनि चलाउँछौँ। अनि ठुला ठुला कारोबार गर्न परे पनि त्यतै लगानी गर्छौँ। तरकारीको बिउ लिएर आउन पर्यो भने मैले श्रीमानसँगै माग्छु अनि लिएर आउने, त्यस्तै गर्छौँ। के केमा कति कति के के गर्ने भनेर दुइटैको सरसल्लाहले चल्छौँ।
मदन पोखराकी 51 वर्षीय तुलसी जीसी 3 दशकभन्दा लामो समयदेखि व्यावसायिक तरकारी खेतीमा सक्रिय हुनुहुन्छ। 6 रोपनी क्षेत्रफलमा टमाटर, सिमी, काँक्रा, खुर्सानी, फर्सी र आलु उत्पादन गर्दै आउनुभएकी उहाँ खेतीका सबै काममा अग्रसर हुनुहुन्छ। तर खेतीका लागि आवश्यक बिउ, मल, विषादी वा अन्य सामग्री खरिद गर्न बजार जाने जिम्मा भने अझै श्रीमानकै रहन्छ। बैंकिङ, बचत, लगानी, ऋण व्यवस्थापन जस्ता विषयमा पर्याप्त जानकारी र अवसर नपाउँदा पनि आर्थिक निर्णयमा आत्मविश्वासका साथ सहभागिता जनाउन नसकिएको उहाँ बताउनुहुन्छ।
तरकारीहरू बेचेको पैसाहरू त श्रीमानसँगै हुन्छ। अनि घरमा घर खर्चहरू यताउति गरेर ठुलो काम गर्दा काम के गर्ने र के नगर्ने भनेर सल्लाह त गर्छौँ, चलाउँछौँ। हामीले चाहिँ बारीमा प्याज राख्ने अनि बिरुवाहरू रोप्ने ओर्ने, बिरुवालाई संरक्षण गर्दै लैजाने, विषादीहरू पनि छर्नुपर्छ। अनि विषादीहरू छर्दाखेरि आजभोलि अलिक पहिला पहिला त अब थाहा नभएर जस्तो पनि छरियो, आजभोलि अब केसी तालले यताउति लिँदा लिँदै अहिले आजभोलि जैविक झोलमलहरू बनाउने ओर्ने गरेर अनि विषादीबाट अलिक टाढा रहने भन्ने हिसाबले चाहिँ त्यो तरिकाले गरिएको छ। बिउहरू ल्याउँदाखेरि हामीले एग्रोभेटहरूबाट लिएर आउँछौँ अनि एग्रोभेटमा श्रीमानले आफै गएर लिएर आउनुहुन्छ।
यी प्रतिनिधि कथाले कृषि क्षेत्रमा महिलाको वास्तविक अवस्था उजागर गर्दछन्। उत्पादन प्रक्रियाको अधिकांश हिस्सा महिलाले धाने पनि बजार पहुँच, मूल्य निर्धारण, आम्दानी व्यवस्थापन र आर्थिक निर्णयमा उनीहरूको भूमिका सीमित छ। अर्थात् श्रम महिलाको सहभागिता उच्च भए पनि आर्थिक अधिकारमा समानता स्थापित हुन सकेको छैन। रिमा सोमै, CIN radio Madan Pokhara, Palpa.